सीता र जगतको साथबाट गरिमाले जस्मिनलाई लिएर गइन्। त्यही पिरले गर्दा बिचरा सीता र जगत अँधेरो अनुहार लिएर घर आउँछन्। जगत बाहिर बेन्चीमा बस्दा सीताले तपाईँलाई भोक लाग्यो होला, म खाजा बनाएर आउँछु है भन्दै थिइन्। लागेको छैन, मलाई भोक केही खान मन लागेको छैन, बरु जा त पनि गएर आराम गर भनेर सीतालाई भित्र पठाउँदै थिए। यसो सीता ढोकाबाट छिर्ने बेलामा सृष्टि आइपुग्छिन्। अनि त्यसपछि लगे तिनीहरूले जस्मिनलाई भनेर सोध्छिन्। अनि अँ भनिसकेपछि घिसिङ र गरिमा यहाँ पनि आएका थिए, आत्तिँदै आएका थिए। अनि मैले जस्मिनलाई स्वास्थ्य चौकी लिएर गएको छ भनेपछि उतै हतारिँदै गएका थिए, के भयो कुरो भनेर सोध्छिन्। सीता र सृष्टि त्यति भनेर गफ गर्न पाएका थिएनन्। आमा आएर त राम्रो भयो, एकदमै राम्रो भयो, कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लिएर गयो। अब त्यो केटीलाई कुनै पनि हालतमा यो घरमा भित्र्याउने कुरा चाहिँ नगरा हो, त्यो केटी त्यतै बस्से हामीलाई आनन्द हुन्छ पो भन्न थाल्छिन्। कतिसम्म कि हुन् है यही आमा, जस्तै भए पनि अब यसमा बाउ आमाको गल्ती भयो नि, बच्चाको गल्ती चाहिँ छैन है भनेर अलिकति बुझ्नुपर्छ नि। कहिल्यै सीताकी सासूले कसैको मनको कुरा बुझ्ने भएनन्। अनि आमाले चाहिँ अब जेसुकै हुन्छ त्यो केटीलाई कुनै पनि हालतमा यहाँ लिएर आएर राख्नुहुन्न, कहीँ नभए कि त्यो गरिमाले हामीलाई धम्की दिएर गएकी छ भन्दै थिए। अनि जगतले चाहिँ कस्तो धम्की भनेर सोद्धा त कस्तो धम्की हुनु नि, त्यसको छोरीलाई तलमाथि केही भयो भने हामी सबैलाई पुलिस चौकी लगेर जाक्छ अरे भनेर उनले भनेकी थिइन्। अनि त्यसपछि त जगत रिसाउँदै अँ त्यसको बाउको रात छ अरे नि पुलिस अड्डामा, त्यसले भन्ने बित्तिकै सबै कुरा थुनाउनको लागि भनेर कराइदिन्छन्। अनि आमाले त्यति भनिसकेपछि त बाले ल ल भयो अब छोडिदियो, अब घिसिङले लिएर गएपछि आनन्दै भयो, अब अलि छिटो सन्चो होला नि भन्दै अरू त सबै ठिकै रहेछ नि भनेर सोधेका थिए। अनि सीताले अँ सामान्य ज्वरो रहेछ के अरे, औषधि पनि लिएको छ, अनि उसको मम्मीसँग भेट भएपछि पनि सन्चो होला नि भन्छन्। अनि त्यसपछि त अरे भगवान् के हो के हो त नि भनेर यस्तै कुरा गर्दै थिइन् आमा चाहिँले। अनि फुपूले त त्यही त नि कि अब बिहे अगाडि चुमचुम पर्ने मान्छेहरू अलिकति सोच विचार गर्नु पर्दैन त, छोरा मान्छेहरू उताउला भए भन्दैमा छोरी मान्छेले पनि आफ्नो बारेमा यसो सोच विचार गर्नु पर्दैन भनेर त उल्टै अब अनेक थरी भन्न थाल्छिन्। अनि त्यसपछि त अब जेसुकै हुन्छ अब कुनै पनि हालतमा त्यो केटीलाई यहाँ लिएर आउने होइन भनेर आमाले भन्दाखेरि त्यो गरिमाले मैले पाल्छु भनेर लिएर गएकी छ, त्यही माथि अब मेरो छोरीलाई केही दुःख दिएको थाहा पाएँ भने म गएर सिधै काटिदिन्छु भनेर जगतले भन्दाखेरि त त्यसको छोरी हो, पाले पालोस् राखे राखोस्, तँलाई के मतलब भनेर आमाले भन्दाखेरि त तपाईँलाई मलाई तलमाथि केही भयो भने चिन्ता लाग्छ कि लाग्दैन भनेर जगतले सोध्छन्। अनि किन नलाग्नु नि बाबु, लागिहाल्छ नि, त त मेरो सबै थोक होस् नि, त त मेरो मुटुको टुक्रा होस् भनेर आमाले भनेकी थिइन्। हो त्यस्तै जस्मिन पनि मेरो मुटुको टुक्रा हो, मेरो छोरी हो, मेरो रगत हो, अब आइन्दा मेरो छोरीलाई केही पनि नभन्नु होला भनेर जगत रिसाएर जान्छन्। अनि त्यसपछि त देखिस् त यो सबै तेरो कारणले भएको, तैँले एउटा गतिलो नाति दिन नसकेकाले आज यो दिन आएको हो भनेर आमाले कराउँदै गर्दा अनि सृष्टिले कस्तो कुरा गर्नुभएको कि आमा, बच्चा भन्ने बित्तिकै के फ्यात्त झिकेर दिने हो र, भाउजूले पेटमा लुकाएर राख्नु भएको छ र भनेकी थिइन्। अनि त्यसपछि त आमाले पेटभित्र लुकाएर राखेको छ कसले भन्यो र, 2-3 वर्ष हुँदा त कमसेकम अब त एउटा सन्तान त दिनुपर्छ नि, त्यही भनेको भनेर कराउन थाल्छिन्। अनि बिचरी सीता त एकदमै निराश भएर भित्रतिर लाग्छिन्। सासूले त्यति भनेपछि त बिचरी सीताको मनमा त चोट पर्ने भयो। अनि सीता त एकदमै निराश हुँदै रुन थाल्छिन्। अनि यता आमा पनि सीतालाई सम्झेर रोइरहेकी थिइन्। यत्तिकैमा अनु पुग्छिन्। अनि नमस्ते आन्टी भनेर त के भयो तपाईँ त रोइरहनु भएको छ भन्दै थिइन्। अनि सीताकी आमाले हतपत आँसु पुसेर छोरीलाई सम्झिँदै थिएँ, आँखाबाट आँसु कतिखेर खसेछ पत्तै भएन भन्दाखेरि छोरीलाई सम्झेर नि रुने हो त, छोरीलाई सम्झेर त खुसी हुनुपर्छ नि, के भएर भनेर फेरि उनले सोधेकी थिइन्। अनि त्यसपछि त के भएर कि तपाईँको छोरी घरमा खुसी छैन भनेर सोधेकी थिइन्। अनि होइन होइन, मेरो छोरी अहिले एकदमै खुसी छ, उसले एकदमै राम्रो परिवार पाएकी छ, तर यत्रो समय भयो बिहे गरेको मेरो छोरीको, अहिलेसम्म एउटा पनि बालबच्चा हुन सकेको छैन, त्यही बालबच्चाकै कारणले गर्दाखेरि उसको घर व्यवहार बिग्रिन्छ कि भन्ने मलाई साह्रै पिर परेको छ भनेर यस्तै यस्तै कुरा गर्छिन्। अनि त्यसपछि त तिनले मलाई तपाईँहरूसँग एउटा काम थियो त्यही भएर आएको भनेर कुरा राखेकी थिइन्। अनि के कुरा हो भन्दाखेरि म चाहन्छु रमेश त्यो घरबाट निस्कियोस् भन्छन्। त्यो घरबाट निस्केपछि रमेश कहाँ जाने भन्दाखेरि त जहाँसुकै जाओस्, तर उसले आफ्नो लागि गरोस्, उसलाई व्यापार व्यवसाय गर्नको लागि मैले 5 लाख रुपियाँ दिन्छु, तर त्यो घरमा त्यसरी त्यस्तो पशुको जस्तो जिन्दगी बाँचेको म देख्न सक्दिनँ भन्दाखेरि त अनि त्यहाँ नबसेर रमेश कहाँ जाओस् त नि। अनि फेरि आजभोलि तपाईँको मामा माइजूले रमेशलाई तलब दिन थालेका छन्, योभन्दा पहिल्यै तपाईँले रमेशलाई त्यहाँ कस्तो हालतमा थियो भन्ने कुरा थाहा पाउनु भएको भए तपाईँ त धरधर्ती रुनुहुन्थ्यो भनेर बाजेले पनि आफ्ना कुराहरू जति सबै अनुसँग राख्छन्। अनि अनुले त अनि जे भए पनि अब रमेशलाई त्यो घरबाट निकाल्नै पर्छ, म चाहन्छु रमेशले आफ्नै व्यापार व्यवसाय गरोस् भन्दाखेरि त्यो सबै गर्न त धेरै पैसा चाहिन्छ त, अनि के गर्ने भनेर सीताकी आमाले सोद्धा म रमेशलाई 5 लाख रुपियाँ दिन्छु, त्यो 5 लाख रुपियाँ उसले व्यवसायमा लगानी गरे भने मलाई लाग्छ पक्कै पनि फस्टाउँछ होला भनेर उनले यी सबै कुराहरू राख्छिन्। अनि त्यसपछि तपाईँले यो सबै किन गर्दै हुनुहुन्छ रमेशको लागि भनेर फेरि सीताकी आमाले प्रश्न गर्दा, किनकि मैले मेरो मामा माइजूको घरमा रमेशले पशुको जस्तो जिन्दगी काटेको हेर्न सक्दिनँ भनेर पो जवाफ दिन्छन्। अनि अब यति कुरा भइसकेपछि बाजेले रमेशले यो गाउँ छोडेर कतै पनि जान मान्दैन भनेर यस्तै कुरा गर्दाखेरि मान्दैन भनेर हुन्न, जसरी भए पनि रमेशलाई मनाउनु पर्छ, मैले भनेको कुरा उसले मान्दै मानेन, मैले उसलाई बिहान पनि भनेको मैले 5 लाख रुपियाँ दिन्छु तिमी यो गाउँ छोडेर जाऊ भनेर, तर रमेशले मेरो कुरा सुन्नै मानेन, तपाईँहरूसँग त रमेश नजिक छ नि, त्यही भएर तपाईँहरूको कुरा मान्छ कि भनेर आएको, ल न एकचोटि सम्झाइदिनु पर्यो भनेर उनले बाजे र काकी दुवैजनासँग कुरा गर्छिन्। अनि अब उता उनले रमेशको त्यस्तो कुरा गरेकी छिन्, यता घनश्याम बा र केसरी आमा चाहिँ ए हाम्रो भान्जी त्यो रमेशको धेरै नजिक हुनुभयो, कुन दिन त्यो गोठालोलाई ज्वाइँ भन्नुपर्छ भनेर केसरी आमाले भन्दाखेरि घनश्याम बाले चाहिँ तेरो दिमाग त ठिक छ, बौलाएकी छस् भनेर कराउँछन्। अनि त्यसपछि त के को बौलाएकी छस् नि, म त मेरो आँखाले देखेकै कुरा भनेको हो। अब आज भोलिको माया प्रेम भनेको अन्धो हुन्छ भन्ने कुरा त सबैलाई थाहा छ। अनि हाम्रो भान्जीले पनि यदि रमेशलाई मन पराउन थाल्नुभयो भने त्यसको रूप रङ जात भात केही पनि हेर्नु हुँदैन, त्यही भएर अब कसरी हुन्छ भान्जीलाई चाहिँ त्योबाट टाढा गराउनु पर्यो भनेर उनीहरू लागिरहन्छन्। अनि घनश्याम बाले चाहिँ अब के गर्ने त नि, अब न भान्जीलाई यस्तो गर उस्तो गर भनेर करकाप दिन मिल्ने, न त भान्जीलाई यस्तो नगर भनेर रोक्न नै मिल्ने, के गर्ने के गर्ने भनेर उनी एकदमै चिन्ता गरिरहेको बेलामा मसँग एउटा उपाय छ भन्छन्। अनि त्यसपछि त कस्तो उपाय भन्दाखेरि भान्जीको एउटा केही महत्त्वपूर्ण सामान लिएर आएर यता रमेशको कोठातिर लुकाइदिउँ, अनि त्यसपछि त्यसलाई चोर दोष लगाउँ, अनि त भइहाल्छ नि, भान्जीले त्यसलाई देख्न पनि रुचाउनुहुन्न भनेर लाएर त केही छ कि भान्जीको सामान लुकाउन मिल्ने, म गएर हेरेर आउँछु भन्दै केसरी आमा उता कोठामा जान्छन्। कोठामा गएर यता त्यता बिस्तारातिर जताततै खोज्छिन्, त्यहाँ त केही नि देख्दिनन्। त्यो भान्जीको झोला थियो नि अस्ति नै रमेशले बोकेर लिएर आइदिएका थिए नि, हो त्यही झोलाभित्र सानो एउटा झोलाभित्र पनि उनको पासपोर्ट डकुमेन्टहरू अनि केही पैसा रहेछ, त्यही झोलै बोकेर आउँछिन्। अनि आइसकेर त घनश्याम बालाई देखाउँछिन्। अनि के हो यो किन लिएर आएको भन्दाखेरि हेर्नु न हेर्नु यहाँ भनेर भान्जीको आवश्यक कागजपत्र रहेछ अनि केही पैसा पनि रहेछ भनेर देखाउँछिन्। अनि के गर्ने त अब यसलाई भनेर उनले भन्दाखेरि के गर्ने अब यो रमेशको कोठामा लगेर लुकाइदिने, अनि त्यसपछि अहिले त्यसैलाई चोर दोष लगाउने, अनि यति भएपछि त अनि हाम्रो भान्जीले त्यो रमेशलाई रुचाउनुहुन्छ त भनेर लाउँछिन् र गएर उहाँ रमेशको कोठामा लुकाइदिएर पनि आउँछिन्। अनि उनीहरू मक्ख परेर बस्दा ऊ रमेश आयो चुप्लाक चुप्लाक भन्छन्। अनि त्यसपछि रमेश घाँस राखेर यसो धारातिर जान लागेका थिए। अनि ओइ रमेश, भान्जीले उहाँ कोठा फोहोर भयो भन्नुभएको छ, जा त गएर मिलाइदे भनेर लाउँछिन्। रमेश गएका थिए अनि कोठा त सफाइ देख्छन्, जति सफा भए पनि यो धनीमनी मान्छेलाई चित्तै नबुझ्ने, सफाइ त छ नि के सफा गर्ने रहेछ र भनेर यसो बिस्तारै सिस्तारै मिलाइदिए झैँ गर्छन्। अनि बाहिर आउँछन्। अनि मिलाइदिस् भनेर सोधेकी थिइन्। अनि अँ मिलाइदिएँ भनेपछि जा अब भकारो फालेर आइज भनेर अराउँछिन्। अनि त्यसपछि रमेश केही नबोलिकन भकारो सोर्न जान्छन्। यत्तिकैमा त अनु आइपुग्छिन्। कहाँ गएर आउनुभयो त नि भान्जी भन्दा यत्तिकै गाउँ डुलेर आएको माइजू भनेर उनी चाहिँ खुब खुसी थिइन्। अब बाजे र काकीले सम्झाइदिए भने रमेशले मेरो कुरा मान्छ भनेर होला, अनि तपाईँलाई भोक लाग्यो होला म खाजा बनाउँछु है भन्दै थिइन्। होइन माइजू भोक लागेको छैन म अहिले खान्छु है भन्दै रमेश कहाँ छ भनेर उनी उतै भकारोतिर जान्छन्। अनि रमेश भएको ठाउँमा गएर म तिम्रो सुभद्रा काकीको घरमा गएर आएको नि भन्दाखेरि किन जानुभएको त भनेर सोध्छन्। अनि किन म तिम्रो काकीको घरमा जानुहुन्न र भनेर तिनले भनेकी थिइन्। अनि त्यस्तो भन्न खोजेको होइन, तर किन जानुभएको भनेको भनेर उनले भन्दाखेरि त तिम्रो काकी तिमीसँग एकदमै रिसाउनु भएको छ, पहिला पहिला त्यो रमेश मलाई कति माया गर्थ्यो, कति भेट्न आक्वाई गर्थ्यो, आजभोलि त भेट्नै आएको छैन भन्नुभएको थियो, काकी रिसाउनु भएको छ भन्दाखेरि होइन मेरो काकी मसँग रिसाउनै सक्नुहुन्न, म जान्छु त भन्ने सोचिरहेको थिएँ, भरे जान्छु भनेर, अब यहाँ काम यति धेरै छ फुर्सद छैन त्यही भएर हो नि, अब भरेतिर जानु पर्ला भन्दै थिएँ। अनि अँ त्यो रमेशले अहिले मलाई भेट्न आयो भने आयो, नत्र म जिन्दगी बोल्दिनँ भन्नुभएको छ भन्दा त अह मेरो काकीले त्यस्तो भन्नै सक्नुहुन्न भन्छन्। अनि त्यसपछि त किन तिमीलाई मेरो विश्वास छैन भनेर अनुले सोधेकी थिइन्। अनि त्यस्तो भन्न खोजेको होइन, तर पनि काकीले त्यस्तो भन्नुभएको होइन होला कि भन्दाखेरि हो कि हो, छिटो जाऊ छिटो जाऊ भनेर उनले त्यसरी कर गर्छिन्। अनि त्यसपछि त रमेश यता घनश्याम बारे केसरी आमा भएको ठाउँमा आएर मलाई काकीले एकैछिन बोलाउनु भएको छ अरे, म गएर आउँछु है भन्दै थिएँ। घनश्याम बा रिसाएर किन बोलाउनु पर्दो रहेछ त्यसलाई, फेरि यहाँ घरमा कति धेरै काम छ भनेर झर्किएका थिए। अनि केसरी आमाले त जान दिनु नि त, केही काम परेरै बोलाकी त होली नि, त्यत्तिकै बोलाकी होइन होली के अरे भन्दै ल ल जा छिटो गएर आइज है भनेर पठाउँछिन्। अनि गइसकेपछि घनश्याम बा चाहिँ नाटक पार्दै भान्जीलाई, भान्जी एकछिन यता आऊ न केही कुरा गरौँ भन्छन् र यसपटक यो सुन्तलामा हाल्ने रासायनिक मलहरू अनि कीटनाशक औषधिहरू लिएर आउनु पर्ने, पहिल्यै एडभान्स 10,000 दिनुपर्ने रे, मेरो आउनुपर्ने ठाउँबाट अहिले पैसै आएको छैन, के गर्ने होला भन्दाखेरि अनुले मामा मसँग छ नि त पैसा, अहिले त्यही पैसा चलाउनु न भन्दा होइन भो भान्जा भान्जीको पैसा नि के चलाउने भनेर केसरी आमाले भन्छन्। अनि त्यसपछि त कस्तो कुरा गर्नुभएको होला, गाह्रो अप्ठ्यारो पर्दाखेरि त हो नि पैसा चलाउने, अहिले तपाईँहरूले मेरो पैसा चलाएर काम टार्दै गर्नु, पछि तपाईँहरूको पैसा आएपछि मलाई दिनु होला भनेपछि अब भान्जीले नै त्यसो भनेपछि हुन्छ नि त ल्याइदिनु भनेर घनश्याम बाले भन्छन्। अनि अनु गएर त्यो आफ्नो पर्स खोजेकी भेट्दै भेट्दिनन्, यता त्यता जताततै खोज्छिन् भेट्दिनन्। त्यसपछि आत्तिँदै आएर माइजू मामा मेरो त त्यहाँ डकुमेन्टहरू अनि पैसा राखेको पर्सै छैन भन्छन्। अनि कहाँ गयो त पर्स, त्यतै कतै होला, जताततै हेर्नुभयो भन्दा छैन छैन, कालो रङको मैले यस्तो सानो झोला त्यो भित्र सबै कुरा राख्ने गर्थेँ, मैले ठुलो झोला भित्रै राखेको थिएँ, छैन अहिले भनेर उनी आत्तिन्छन्। अनि त्यसपछि कहाँ गयो त, हामी तपाईँको कोठामा गएको पनि छैन, अनि फेरि बाहिरको मान्छे कोही पनि गएको छैन भनेर उ गर्दाखेरि त अनि केसरी आमाले त साँच्चै अघि रमेश कोठा सफा गर्न भनेर गएको थियो, कतै त्यसले त लगेन भनेर भन्छन्। अनि त्यसपछि त अनुले होइन होला रमेश त्यस्तो छैन, रमेशले त्यस्तो गरेको छैन होला भनेर भन्दाखेरि त घनश्याम बाले किन नगर्नु नि, यी गरिबहरू कतिसम्मका हुन्छन् भन्ने कुरा तिमीलाई थाहा छैन भान्जी, अब अलिअलि पैसाको गन्ध पाए होला अनि त्यही भएर यो सबै त्यसैले गरेको होला, अब त पक्कै यकिन भयो त्यो कोठा सफा गर्न गएको भनिसकेपछि त त्यसैले चोरेको, नपत्याइ ल हिँड्न जाउँ त्यसको कोठामा खानतलासी गर्न भन्दै थिए, रमेश नआइकन अहिले रमेश आउँछ अनि त्यसपछि यो कुराको छिनोफानो गरौँला भनेर लाउँछन्। अनि उता रमेश फेरि काकीको घरमा पुगेर काकी तपाईँले मलाई बोलाउनु भएको भनेर सोधेका थिए। अनि बोलाएको त हो नि, नबोलाइकन त आज भोलि आउनै छोडिहालिस् भन्दै थिइन्। अनि बाजे पनि त्यहीँ थिए के अरे, अनि के गर्नु त काम धेरै छ भनिसकेपछि अनि घनश्यामकी भान्जी आएकी थिइन्, तेरै कुरा गर्दै थिइन् भनेर उनले सुनाइदिन्छन्। अनि त्यसपछि के कुरा गर्दै थिइन् उनले मेरो भन्दाखेरि त के कुरा हुनु नि, अब उसलाई त त्यो घरमा काम गरेको मनै परेको छैन, तँलाई त्यो घरबाट निकाल्न खोजेकी रहेछिन्, अनि उनले तँलाई व्यापार व्यवसाय गर्नको लागि पैसा दिन्छु भनेकी रहेछिन् त, अनि तैँले किन नमानेको त, अनि त्यही भएर तँलाई सम्झाइदिन भनेर हामीसँग कुरा राखेकी थिइन् भनेर अब बाजे काकी दुवैजनाले भनिदिन्छन्। अनि त्यसपछि त हो त्यही भएर त मैले केही पनि नआँटेको त, मैले उसको कुरा नमानेको, त्यत्रो त्यत्रो पैसा थोरै रकम हो र 5 लाख भनेको, अनि फेरि मैले उसले दिएको पैसाले राम्रै गर्न सक्छु भन्ने के ग्यारेन्टी, बाइचान्स पैसा डुब्यो भने मैले कहाँबाट ल्याएर दिने भन्दाखेरि त बाजेले उसले तँलाई फिर्ता गर्नै नपर्ने तरिकाले दिन लागेकी हो रे, अब त्यसरी तेरो बारेमा सोचेर अनि कसैले राम्रो भन्छ भने त किन नमानेको त, उसले तेरै भलाइको लागि भनेकी छ, तैँले व्यापार व्यवसाय सुरु गरेपछि उसले मैले सिकाइदिन्छु पनि भनेकी छ, त्यति भन्दा भन्दै त किन मान्दैनस् बाबु, मान, उसले तेरै भलाइको लागि भनेकी, उसले तँलाई माया गर्छ जस्तो छ भनेर यस्तै कुरा गरेका थिए। अनि त्यसपछि त भयो बाजे भयो, मलाई चाहिँदैन, कसैको पनि मलाई 1 रुपियाँ फोकटमा चाहिँदैन, म मेरो मेहनतले जे जति गर्न सक्छु त्यतिमै खुसी हुन्छु, मलाई चाहिँदैन भन्छन्। अब अहिलेको रमेशले अर्काको मैले खान्छु लुट्छु अनि अरूलाई दुःख दिन्छु भन्ने सोचेका छन् र जहिले पनि म मेरै पौरखले बाँच्छु, म मेरै परिश्रमले बाँच्छु त भनिरहेका छन् नि। अब यसपटक पनि त्यस्तै भने। अनि त्यसपछि रमेश त्यहाँ त्यति कुरा गरेर घर गएका थिए। अनि उनले पातमा अलिकति ऐसेलु पनि बोकेर गएका रहेछन्। जान नपाउँदै केसरी आमाले मैले तँलाई भान्जीको कोठा सफा गर्न के लगाएको थिएँ, तैँले त्यत्रो पैसा र अनि कागजपत्र भएको पर्स चोर्न भ्याइस् है भनेर कराउँछिन्। अनि त्यसपछि त रमेश त रनभुल्ल पर्छन्। अनि अनुले चाहिँ माइजू कुरा क्लियर नभइकन कसैलाई दोष लगाउन मिल्दैन भनेर भन्छन्। अनि त्यसपछि त रमेशले मैले कुनै पनि ब्याग चोरेको छैन भन्छन्। अनि झुट नबोल, तैँले नै लगेको हुनुपर्छ, त्यो कोठामा तँ बाहेक अरू कोही पनि गएको छैन भनेर घनश्याम बाले पनि कराउन थाल्छन्। अनि त्यसपछि अनुले चाहिँ राम्रै तरिकाले सोधेकी थिइन्। अनि रमेशले चाहिँ मैले कुनै पनि ब्याग चोरेको छैन भनेर भनिरहँदाखेरि अनि त्यो के हो हातको भनेर सोधेका थिए घनश्याम बा नजिकै आएर। अनि रमेशले अनुले अस्ति नै ऐसेलु भनेको कस्तो हुन्छ भन्नुभएको थियो, त्यही भएर अहिले टिपेर लिएर आइदिएको भन्दाखेरि त घनश्याम बा रिसाएर लातेर ऐसेलु भनेर भुइँमा फालिदिएर तँलाई के लाग्छ, तैँले मेरो भान्जीलाई यति विधि खस्लाङ फुस्लुङ पारेर मेरो भान्जीको नजिक हुन्छु भन्ने सोचेको छस्, तैँले नै चोरेर राखेको होस् त्यो पर्स, खुरुक्क कहाँ छ निकालिहाल ल हिँड भनेर त पक्कै पनि यसले यतै राखेको होला भनेर गोजी छामछाम छुमछुम गर्छन्, जताततै छामेर नभेट्टाएपछि कहाँ चाहिँ राख्यो होला त भनेर घनश्याम बाले नाटक पारेका थिए। अनि त्यसरी हामीले चोरेको माल पनि गोजीमा बोकेर हिँड्छन् र सुत्ने ठाउँमा गएर लुकायो होला नि, जाउँ न अहिले नै गएर त्यहाँ खोज तलासी गरौँ अनि अहिलेको अहिले थाहा भइहाल्छ नि भनेर लाउँछिन्। अनि त्यसपछि घनश्याम बाले रमेशलाई लतार्दै जान्छन्। त्यसरी आउँछ, आउनु भान्जी आउनु, आउनु भान्जी आउनु भन्दै पछि पछि लिएर जान्छन्। अनि उहाँ रमेश सुत्ने ठाउँमा गएर अनि केसरी आमाले चाहिँ त्यहीँ यता त्यता झुन्ड्याएको कपडा सपडा हेर्ने ओर्ने टकटकाउने बिस्तारा टकटकाउने गर्दै थिइन्। अनि घनश्याम बाले यो ट्याङ्कामा हेर न ट्याङ्कामा भनेर लाउँछन्। अनि त्यसपछि त त्यो ट्याङ्कामा खोताले चाहिँ गरेकी थिइन्, ठ्याक्कै त्यो पर्स निकाल्छिन्। अनि त्यसपछि त यसरी निकालेर यहाँ त यो रहेछ, यही हो त भान्जी भनेर केसरी आमाले देखाएकी थिइन्। अनि अनु त दौडिँदै गएर त्यो पर्स समात्छिन् र यही हो भन्छिन्। अनि यसरी खोलेर हेरेकी थिइन्, उनको कागजपत्र पनि पैसा पनि थियो। यसरी अब अनुले यही हो भनिसकेपछि बिचरा रमेश त एकदमै डराएको जस्तो भएका थिए। अनि अनुहार पनि रातो, आँखाभरि आँसु थियो। मैले यो ब्याग चोरेको होइन, यो ब्याग कसरी यहाँ आयो मलाई केही पनि थाहा छैन भनेर रमेश आत्तिरहँदा अनु त रमेशको नजिकै आएर गालामा एक थप्पड हानेर तिमीले यस्तो काम गर्न सक्छौ भन्ने कुरा मैले सपनामा सोचेको पनि थिइनँ, मैले त तिमी धेरै राम्रो मान्छे हौ, धेरै सफा मन भएको मान्छे हो भन्ने सोचेको थिएँ, तर म गलत रहेछु। सुनेको थिएँ सानो मान्छेको सानै सोच हुन्छ भन्ने कुरा, तर आज तिमीले प्रुफ पनि गरेर देखाइदियो भनेर अनु त्यहाँबाट रिसाएर गइसकेपछि केसरी आमाले पनि थुक्क तँलाई लाज नभएको भान्जीको अगाडि हाम्रो बेइज्जत गरी छाडिस् है, यदि तँलाई पैसा चाहिएको भए हामीलाई भन्न सक्थिस्, हामीसँग माग्न सक्थिस् नि, तँलाई लाज नभएको हाम्रो बेइज्जत गरिस् भनेर त कराएर घनश्याम बारे केसरी आमा पनि त्यहाँबाट जान्छन्। त्यसपछि त बिचरा रमेश अँधेरो अनुहार लाउँछन्। रमेशले गर्दै नगरेको गल्तीको त्यसै पनि उनले सजाय पाउने भए। अनुले रमेशका बारेमा खुब राम्रा कुराहरू सोचेकी थिइन्। अनु र रमेश नजिकिन थाले भनेर हेर्नुहोस् त, यो घनश्याम बारे केसरी आमाले यति धेरै षड्यन्त्र रचेका के अब साँच्चीकै अनु रमेशदेखि टाढा हुने हुन् त? हामीले त अब अनुले रमेशलाई माया गर्न थालेकी छन्, रमेशको जिन्दगी उनले बदलिदिन्छन् होला भन्ने सोचेका थियौँ, तर यहाँ त एकाएक रमेशको कहानी नै पलट्ने भयो। अब चाहिँ घनश्याम बारा केसरी आमाले यी सबै गरेका हुन् भन्ने कुरा अनुको अगाडि आउनुपर्छ अनि अनुले मामा माइजूलाई नै गाली गरेर रमेशलाई साथ दिनुपर्छ भन्ने तपाईहरूलाई लागेको छ कि छैन त? तपाईहरूको मनमा के कस्ता विचारहरू उब्जिएका छन् अनि रमेशको जिन्दगी के गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ त? ल त आफ्नो विचारहरू कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरूलाई सीता सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।